नमस्ते खरसाङ।
हरिः ओम। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तमह देव आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै श्रवणमहं प्रपद्ये। गुरुः ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्ष महाचल महाचलः। सम्पूर्ण दर्शक महानुभावलाई सर्वप्रथम राधे राधे। अनि यस नमस्ते खरसाङ च्यानलद्वारा प्रस्तुत रक्षाबन्धन कहिले अनि रक्षाबन्धनमा हामीले यसपालि सुनियो कि भद्रकाल छ, भद्रकाल छ भन्ने, वास्तवमा भद्रा भनेको के हो अनि हामीले 19 तारिकको दिन राखी लगाउनु पर्ने त हो, तर कति बजीदेखि राखी लगाउनु पर्दछ भन्ने विषयमा जागरुक भक्तजनले मलाई भनिसक्नु भएको छ, गुरुजी तपाईँले हामीलाई जानकारी गराउनुहोस् भन्दा हजुर समक्ष उपस्थित भएको छु। छिटो मिठो सभ्य भाषामा हजुरलाई म सम्झाउने छु। जय श्री राधे। सर्वप्रथम भद्रा, भद्रा शब्दको अर्थ के हो भन्दाखेरि अनि अभद्रको अर्थ के हो? भद्रा तीन किसिममा पञ्चाङ्गमा वर्णित गरिएको हुन्छ। एउटा पातालको भद्र, एउटा स्वर्गलोकको भद्रा र अर्को मर्त्यलोकको भद्रा। यानि कि मर्त्यलोक भनेको हाम्रो पृथ्वीमा भद्रा। यसपालिको भद्रा पाताल लोकमा छ, तर पनि भद्राको कारणले गर्दाखेरि धेरै अङ्ग्रेजी शब्द मैले प्रयोग गरेँ, डिस्टर्बेन्सहरू हुन जान्दछ। पौराणिक समयको कथा यस्तो छ कि राम र रावणको युद्धको विशेष प्रतिक्रिया र विशेष त्यसको फल चाहिँ भद्राले गर्दाखेरि चाहिँ रामजीले रावणलाई चाहिँ जित्नु भएको थियो भन्ने हामीले सुनेका छौँ। किनभने रावणको बहिनीले रावणलाई भद्रकालमा राखी बाँधेको कारणले गर्दा रावणको हार भएको हो भनेर यसरी पुराण अन्तरमा विविध कथाहरू हामीले बुझेका छौँ। त्यसै कारण दर्शक महानुभाव, त्यस दिन यानि कि 19 तारिक अगस्त 2024 सोमबारको दिन भद्रा प्रातः बिहानैदेखि भद्रा लाग्नेछ र त्यसमा 1:30 देखि उता मात्रै हामीले राखी बाँध्नुहुन्छ। किन राखी बाँध्नु हुँदैन? भद्रा किन, भद्रामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई मैले पौराणिक कथाको माध्यममा रावण र रामजीको बारेमा तपाईँलाई मैले छोटो उपाख्यान मैले हजुरलाई बताइसकेको छु। हुन पनि सूर्यको पुत्री अनि शनिको बहिनी भद्रा, भद्रालाई चाहिँ जन्मँदैखेरि चाहिँ गर्दभ अवतारमा, मतलब गर्दभ आकारमा चाहिँ भद्राको जन्म भएको थियो। गर्दभ भनेको गदाको आकारमा, त्यसै कारण भद्रामा गरेको कार्यहरू चाहिँ अमङ्गलहरू हुँदछ भनेर यसरी शास्त्रले बताएको छ। र भद्रामा कुनै पनि कर्म गरियो भने कठोर समस्याहरू उत्पन्न हुन्छ। जस्तै रावण पारङ्गत भए तापनि भद्राको कारणले गर्दाखेरि पराजय हुनु पर्यो अनि हार्नु पर्यो भन्ने हाम्रो पौराणिक कथाहरू हजुरलाई मैले बताइसकेको छु। र भद्रामा हामीले कुनै पनि कार्य गर्दाखेरि यज्ञमा विघ्न हुन्छ, पूजा आजामा बाधा हुँदछ, घरको जग इत्यादि खन्न पनि भद्रामा हामीले भद्रालाई चाहिँ विचार गरेर हामीले भन्नुपर्ने हुँदछ दर्शक महानुभाव। यसरी नै अब राखी बाँध्नु हुन्छ कि हुँदैन त बिहानैदेखि भन्ने हजुरहरूले पनि यही जिज्ञासा छ होला। तर बिहानको समयमा राखी नबान्दैखेरि राम्रो हुनेछ। तसर्थ 1:30 उता त राखीको विशेष सायद र मुहुर्तहरू छन्। यसरी नै तपाईँले राखी बाँध्नुभन्दा अगाडि बिहानै उठेर तपाईँहरूले स्नान इत्यादि गरेर भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ। तर पनि भगवानलाई पनि सर्वप्रथम गणेशजीलाई हामीले राखी अर्पण गर्नुपर्दछ। र मारवाडी सम्प्रदायमा त यो पनि वर्णित छ कि खाली पेट यानि केही नखाइकन चौखट भनिन्छ, जसलाई चाहिँ दैलोको चौखट इत्यादिमा गोबरले अलिकति शुद्ध बनाएर त्यस गोबरमाथि अलिकति चुना अनि अहिले त विविध सामग्रीहरू निक्लिएको छ, युग पनि परिवर्तन भएको छ, श्रृङ्गार पटार गरेर त्यसमा डिजाइन इत्यादि गरेर अनि गुड अलिकति सक्खर त्यहाँ राखिन्छ अनि त्यसमा रक्षसूत्र पनि चढाइन्छ। कहिलेकाहीँ कसै कसैले चाहिँ भगवान श्यामजीलाई अर्पण गरेको कारणले गर्दाखेरि, श्याम प्यारे हारेका सहारे उहाँलाई अर्पण गरेको कारणले गर्दाखेरि खीर चुरमा पनि त्यहाँ राखिन्छ र आटा चिनी र घिउ मिसाएर एउटा सानो बनाइन्छ, एउटा रोटी जस्तो बनाइन्छ, त्यसमा पनि चढाइन्छ। अनि चढाएर तिलक अर्पण रक्षासूत्र त्यहाँ अर्पण गरेर मात्रै मारवाडी सम्प्रदायमा चाहिँ रक्षाबन्धनको पर्व मनाइन्छ। आदरणीय भक्तजन, रक्षाबन्धन 19 तारिक अगस्त 2024 मा नै छ। यस दिन 1:30 सम्म भद्रा काल परेको कारणले गर्दाखेरि बिहानीको समयलाई हामीले रक्षाबन्धन नमान्ने नै हामीले अठोट प्रयास गर्यौं र त्यसभन्दा उता चाहिँ भद्रा समाप्त भएपछि हामीले रक्षा बाँध्नु, रक्षासूत्र हामीले बाँध्दा हुँदछ, राखी हामीले लाउनु पर्दछ। यो रक्षासूत्रको पर्व, राखी बाँध्ने पर्व पौराणिक कालदेखि नै आएको रहेछ भनेर हामीले यस कथाको माध्यमद्वारा पनि हामीले बुझेका छौँ र हामीले हजुरलाई बुझाउने प्रयास गऱ्यौँ। त्यसै कारण हजुरहरूको जिज्ञासामा, हजुरहरूको चाहनामा म अगाडि आएर आचार्य महेश शर्मा, मेरो हजुरलाई नाम त पक्का थाहा नै छ, गौरीशङ्कर धाम चौकी डाँडाबाट म आएको र त्यसै कारण हजुरलाई कुनै पनि विस्तृत जानकारी चाहने इच्छा छ भने हजुरले मेरो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। वास्तवमा फेरि पनि हजुरलाई यही हामी बताउन चाहन्छौँ कि भद्रा 1:30, 1:23 पनि काहीँ काहीँ पञ्चाङ्गमा देखाएको छ, तर काशीको विश्वनाथ पञ्चाङ्गमा हामीले हेर्दाखेरि 1:30सम्म भद्राको कारणले गर्दाखेरि हामीले त्यस भद्रालाई समाप्त गरेर त्यसदेखि उता मात्रै हामीले त्यही दिन हामीले राखी बाँध्ने छौँ र रक्षासूत्रको पर्व, राखीको पर्वलाई सबै हाम्रो नमस्ते खरसाङ च्यानलद्वारा हामी सबैजना भक्तवृन्दलाई हामी तपाईहरूलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै बधाई दिँदै दिँदै आजको यो सानो मेरो छोटो रक्षाबन्धनको छोटो प्रवचन मालालाई यहीँ समापन गर्न गइरहेको छु र तपाईँहरूले यो मन्त्रद्वारा रक्षासूत्र बाँधिदिनु होला। रक्षासूत्र भनेको राखी लगाइदिनु होला। ये न बद्धो बलि राजा दानवेन्द्र महाबल तेने त्वं प्रतिबध्नामि रक्ष महाचल महाचल। वैदिक मन्त्र पनि रक्षो हणम बलगहणम वैष्णविदमन्तम इत्यादि मन्त्रहरू पनि छ। त्यसै कारण तपाईहरूले जुन जान्नुहुँदछ त्यही तपाईहरूले गर्नुहोला। आदरणीय भक्तजन, त्यसै कारण हजुरलाई हामीले विस्तृत जानकारीको लागि हजुर समक्ष उपस्थित भएको थिएँ र आजको लागि हजुरलाई यति भन्दै बिदा माग्दछु। जय श्री राधे, जय श्री श्याम।
नमस्ते खरसाङ।